एमसिसि देशको हित विपरीत भएकै कारण सम्झौता खारेज गर्न पूर्व सुरक्षाकर्मी परिषदहरूको माग। एमसिसि राष्ट्रको हितमा नरहेको भन्दै ज्ञानेन्द्र शाहीले दिए प्रधानमन्त्री देउवालाई कडा चेतावनी। पूर्व सुरक्षाकर्मी परिषद नेपालको एमसिसि बारे 18 बुँदे प्रश्न, प्रधानमन्त्रीलाई यस्तो कडा जवाब। कर्णालीमा मन्त्री परिषदले पूर्णता पाउँदै नेताहरूबीच तिक्तता कायम। पोखरा महानगरपालिकामा एमाले गठबन्धन भत्काउन सत्ता गठबन्धनले चाल्यो यस्तो कदम। गैर सांसदहरूलाई मन्त्री बनाउने निर्णयले माओवादीमा चर्को असन्तुष्टि पैदा। एक अर्का विरुद्ध एमाले कार्ड खेल्दै देउवा प्रचण्डको छिनोफानो गर्न खोजे गठबन्धन टुट्ने चेतावनी। गठबन्धन र एमसिसीलाई जोडेर हेर्न मिल्दैन भन्दै नेता गुरुराज घिमिरेले दिए यस्तो निर्णय। भीम रावल रक्षा मन्त्री हुँदा एमसिसीमा अमेरिकी कानुन लागू हुने सम्झौता भएको भीम रावलले देखाए यस्तो प्रमाण। सत्तारूढ गठबन्धनका नेताहरूले एमसिसि परियोजनालाई राजनीतिक प्रतिस्पर्धाको विषय बनाए। अब बस्ने सांसदहरूको बैठकमा एमसिसि टेबुल गर्ने सरकारको तयारी, गृहमन्त्री खाँडको यस्तो सक्रियता। मुख्यमन्त्री पाण्डे नेतृत्व सरकारले 100 दिनमा गरेको काम बुँदासहित हेर्नुहोस्। बागमती सरकारका 100 दिन मुख्य उपलब्धि सार्वजनिक विधादेखि अवलोकनसम्म। लुम्बिनी प्रदेश सभा स्थापनाको 4 वर्ष सत्ता फेरबदल, सत्ता अवरोध र दल परित्यागको घोषणा। चुरे संरक्षणबारे मधेसी आयोगका अध्यक्ष र वन मन्त्रीहरूबीच छलफल। सरकारले जेठ 4 का लागि मिति तोक्नेको प्रमुख निर्वाचन आयुक्त ढुक्क। कर्णाली प्रदेश सभाका 4 वर्ष राष्ट्रिय राजनीतिमा खलबलियो, एमाले विभाजनको बिउ रोप्यो। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। पूर्व सुरक्षाकर्मी परिषद नेपालले एमसिसि सम्झौता खारेज गर्न माग गरेका छन् भने हिजो शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिषद नेपालले एमसिसि तत्काल खारेज नगरे कडा कदम चाल्ने चेतावनी समेत दिएका छन्। एमसिसि देश हितमा नभएको र बहुविवादित भइसकेकाले खारेज गर्नुपर्ने परिषदको भनाइरहेको छ। पत्रकार सम्मेलनमा नेपाली सेनाका पूर्व सहयात्री डाक्टर प्रेमसिंह बस्नेतले एमसिसीलाई मुलुकको हितमा नरहेको समेत बताएका छन्। उनले एमसिसि पास गरेमा प्रधानमन्त्री शेरबहादुर देउवालाई सबै नेपालीले कारवाही गर्ने चेतावनी दिएका छन् भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा प्रदीप ज्ञवालीले अमेरिकामा 8वटा सम्झौता गरेर लुकाइएको उनले आरोप समेत लगाएका छन्। परिषदका उपाध्यक्ष खगेन्द्र बस्नेतले सम्झौता पास नगर्न सरकारलाई खबरदार र नेपाली जनतालाई सचेत गराउन आफूहरूले खोजेको समेत बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले सिङ्गो जनता मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीको विरुद्धमा हुँदा पनि पारित गर्छु भन्नु लोकतन्त्रमाथिको अपमान भएको बताएका छन्। हिजो शुक्रबार रिपोर्टर्स क्लब नेपालमा बोल्दै ज्ञानेन्द्र शाहीले सो कुरा जानकारी गराएका हुन्। उनले भनेका छन्, सिङ्गो जनता एमसिसीको विरुद्धमा हुँदा हुँदै यसलाई पारित गर्छु र यसलाई पारित गर्न लाग्छौँ भन्नु यो सरासर लोकतन्त्रमाथिको अपमान र लोकतान्त्रिकमाथिको हमला भएको समेत बताएका छन्। एमसिसि मुलुकको हितमा नरहेको बताउँदै शाहीले सो कुरा राष्ट्रघाती चिजलाई पारित नगर्दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत आग्रह गरेका छन्। मान्य सांसदहरूलाई, सम्मानीय प्रधानमन्त्रीज्यूहरूलाई, सम्मानीय सभामुखहरूलाई आफूहरूले सबैले नेपाली जनताको तर्फबाट आग्रह के छ भन्ने र एमसिसि जस्तो राष्ट्रघाती चिजलाई पारित नगर्दिन हुन र यो सम्झौताले नेपाललाई पार्ने प्रभाव र भोलि आउने पिँढीलाई पर्ने असरलाई आफूहरूले मध्यनजर गर्ने हो भने यो मुलुकको हितमा नरहेको बताउँदै, यो राष्ट्रको हितमा नरहेको बताउँदै देशको जुन हितमा छैन र जुन सिङ्गो जनताको हितमा छैन भने यस्तो अवस्थामा पारित गर्नु राज्यको अपमान सरह रहेको बताएका छन्। पार्टीका कार्यकर्ताहरूले राज्यको सम्पत्ति भुटेको बताउँदै शाहीले नेपालमा आउने भनेको 55 अर्ब रकम ठुलो नभएको बताएका छन्।
उनले एमसिसीबाट आउने रकम 55 अर्ब हो। 55 अर्ब रकमले यदि मुलुक कायापलट हुन्छ भने कसैले भन्छ भने यसो आशय झुट रहेको समेत बताएका छन्। 55 अर्ब रकम यति ठुलो रकम होइन, आफ्नो देशमा पनि आज पनि 16 खर्बको आर्थिक बजेट रहेको बताएका छन्। यदि पैसा नै चाहिएको हो भने, यदि पैसा नै देश विकासको बाधक हो भने, यदि यस्तो हो भने नेपाल सरकारलाई आफूहरूले आह्वान गरेका छन् 62 अर्बको एनसेलको मुद्दा जित्नुहोस् र 12 अर्बको फोरजी घोटालालाई जित्नुहोस्, झन्डै 6 खर्ब 34 अर्ब भन्दा बढी पैसा 2046 सालदेखि अहिलेसम्म विभिन्न राजनीतिक दल, विभिन्न पार्टीका कार्यकर्ता, विभिन्न संवैधानिक आयोगका कर्मचारी र विभिन्न सरकारी कर्मचारीहरूको राज्यको सम्पत्ति भुटेका छन् भन्दै यिनीहरूबाट उठाउन समेत आग्रह गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। कर्णाली प्रदेशमा मन्त्री परिषदले पूर्णता पाउने करिब करिब निश्चित देखिएको छ। केन्द्रीय गठबन्धनको निर्देशन बमोजिम सरकारले पूर्णता पाउने भएको हो भने तर प्रदेश गठबन्धनभित्र भने नेताहरूबीच आन्तरिक लडाईँ कायम नै रहेको छ। मुख्यमन्त्री जीवनबहादुर शाहीले केन्द्रीय गठबन्धनले भने बमोजिम नै प्रदेशले पूर्णता पाउने जानकारी गराएका छन्। उनले भनेका छन्, आफूहरूले यहाँ जति पनि प्रयास गर्दा पनि नसकेपछि समस्या समाधानका लागि केन्द्रलाई जिम्मा लगाएको समेत केन्द्रको निर्णय अनुरूप नै आफूहरू अगाडि बढ्ने बताएका छन्। लामो समयदेखि मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै मुख्यमन्त्री शाहीले चर्को आलोचना समेत भइरहेको थियो भने उनले गत कार्तिक 16 गते मुख्यमन्त्रीको शपथ समेत लिएका थिए। स्रोतका अनुसार आइतबारसम्म मन्त्री परिषदले पूर्णता पाउने पक्का भएको छ। यसका लागि नेकपा माओवादी केन्द्रबाट 2 जनाको नाम सिफारिस गरिएको माओवादी संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले जानकारी गराएका छन्। माओवादी केन्द्रबाट जाजरकोटका सांसद गणेश प्रसाद सिंह र हुम्लाका गैर सांसद कार्चेन लामाको नाम सिफारिस समेत गरिएको छ। यसअघि माओवादी केन्द्रबाट सुर्खेतका बिन्दमान विष्ट आर्थिक मामला तथा योजना मन्त्री छन् भने 4 मन्त्रालयको दावी गरेको माओवादीले अब 3वटामा चित्त बुझाउनु पर्ने भएको हो। यस्तै एकीकृत समाजवादीले जुम्लाका सांसद पदमबहादुर रोकाएको नाम अघि सारेको छ भने एकीकृत समाजवादीबाट यसअघि दलका नेता चन्द्रबहादुर शाही र भूमि व्यवस्था कृषि तथा सरकारी मन्त्री एकीकृत समाजवादीले 3वटा मन्त्रालय दावी गर्दै आएको छ। मुख्यमन्त्री जीवनबहादुर शाहीले भने दैलेखका सांसद तथा प्रदेश सभा दल सचेतक भीमबहादुर सार्की र सुर्खेतका सांसद यज्ञबहादुर बुढाथोकीको नाम अगाडि सारेको छ। बुढा छेत्री सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पनि निभाइसकेका छन् भने शाही भने पहिलो पटक मन्त्री बन्न लागेका हुन्। मन्त्री बन्नेहरूको नाम चर्चामा रहे पनि कसलाई कुन मन्त्रालय दिने भन्ने बारे अहिलेसम्म टुङ्गो लागिसकेको छैन। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। आसन्न स्थानीय तहको निर्वाचन अन्तर्गत पोखरा महानगरपालिकामा हुने प्रतिस्पर्धामा सत्तारूढ गठबन्धन एमालेको गढ भत्काउने प्रयास भइरहेको छ भने यहाँ काङ्ग्रेसको नेतृत्वमा जित निकाल्ने प्रयास गठबन्धनको कोसिस रहिरहेको छ। एमालेको शक्ति कमजोर पार्दा र काङ्ग्रेसको शक्ति बढाउँदा मात्रै नतिजा सत्ता गठबन्धनको पक्षमा आउन सक्छ भने तर त्यो सानोतिनो मेहनतबाट भने नहुने भएको छ, किनकि एमाले तुलनात्मक रूपमा बलियो र काङ्ग्रेस लगायतका काङ्ग्रेसलाई साथ दिन सक्ने शक्तिहरू कमजोर रहेको महानगरपालिकाको ठकुवा रहेको छ। यसै क्रममा गण्डकी प्रदेशको मुकाम समेत रहेको पर्यटकीय नगरमा 5 दलसँग एक्लै भिड्ने अवस्थामा एमाले रहेको छ भने 5 दल एकातिर र एमाले अर्कोतिर रहेकाले प्रतिस्पर्धामा आउने दललाई चुनौतीपूर्ण रहेको पोखरा महानगरको पूर्व मेयर कृष्ण थापाले बताएका छन्। 5 दल एकातिर र एमाले अर्कोतिर पार्टी विभाजनले असर त गरेको छ नै, यो नै एमालेका गण्डकी सांसद समेत रहेका थापा भन्छन्, आफ्नो चुनावी गठबन्धन भएदेखि राप्रपासँग समेत औपचारिक रूपमा जोडिएको छ। सरकारले औपचारिक रूपमा स्थानीय तहको निर्वाचन मिति तय नगरेको कारण गठबन्धनका दलहरूबीच तालमेलको विषय छलफलका लागि प्रवेश गरिसकेको छैन भन्दै जिल्ला तहको नेतृत्व केन्द्रीय निर्देशन तथा निर्णय पोखराले जनाइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। कर्णाली प्रदेशमा गैर सांसदलाई मन्त्री बनाउन खोजेपछि नेकपा माओवादी केन्द्रमा असन्तुष्टि देखिएको छ। जीवनबहादुर शाही नेतृत्व प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र गणेश प्रसाद सिंह र छिरिङ दमदोल लामा कार्चेनलाई मन्त्री बनाउने तयारी गरेको छ। हुम्लाका माओवादी नेता लामालाई उनको पार्टीले कर्णाली सरकारको मन्त्री बनाउने तयारी गरेको हो भने कार्चेन र सिंहलाई मन्त्री बनाउने निर्णय भएको माओवादी केन्द्र स्रोतले जानकारी गराएको छ। सिंह जाजरकोटका प्रदेश सभा सदस्य हुन् भने हुम्लामा लामा गैर सांसद रहेका छन्। माओवादी केन्द्र कर्णाली प्रदेश कमिटिका अनुसार कार्चेनलाई 6 महिने मन्त्री बन्नका लागि सिफारिस समेत गरिएको छ भने संविधानमा गैर सांसद पनि 6 महिना मन्त्री बन्न पाउने व्यवस्था रहेको छ।
कानुनी क्षेत्रबाट माओवादीले निर्वाचन प्रदेश सभा सदस्यहरूलाई व्यवस्था गर्दै फौजदारी आर्तवियोगलाई जेल सजाय भोगिसकेका कार्चनलाई मन्त्री बनाउन लागेको हो। कार्चनलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्देशनमा पार्टीको प्रदेश कमिटी र प्रदेश सभा संसदीय दलले मन्त्रीको लागि सिफारिस गरेपछि उक्त पार्टीका सांसदहरूमा चर्को असन्तुष्टि पैदा भएको छ। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक ठम्बर विष्टले सामाजिक सञ्जाल मार्फत सांसद नभएकाहरूलाई मन्त्री बनाउन संसद र जनताको अपमान भएको बताएका छन्। उनले लेखेका छन्, पहिला पहिला बुढापाकाले भन्थे काशी जानु कुटीको बाटो नसमाउनु बाबु, आज यही चरितार्थ भएको र माओवादी संसदीय दलका कर्णाली प्रदेशमा उक्त निर्णय सच्याउन संसदीय दलका पार्टी प्रदेश कमिटी र केन्द्रीय कमिटीहरूलाई उनले आग्रह समेत गरेका छन्। उनले आग्रह गर्दै भनेका छन्, गैर सांसदहरूलाई मन्त्री बनाउँदा क्षमतावान सांसदहरूको मान मर्दन र यसले प्रदेशमा विकृति व्यतिथि मौलाउने समेत बताएका छन्। दर्शकबिन कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै हजुरमा आज बिदा माग्छौँ। जय नेपाल।